राधे। आउनुहोस् आज कुरा गरौँ प्रेम योगको विषयमा। यदि कसैको कुण्डलीमा पञ्चम भावको मालिक गएर सप्तम भावमा बसेको होस् अथवा सप्तमको मालिक गएर नवम भावमा बसेको होस् अथवा पञ्चम, सप्तम र नवम भावको मालिकहरू आपसमा घर साटासाट गरेर यदि बसेका छन् भनेदेखि त्यस्ता व्यक्तिको प्रेम विवाह हुने सम्भावना बढी हुन्छ। यदि पञ्चममा चन्द्रमा, शुक्र, बुध जस्ता ग्रहहरू तिनटै ग्रह हुन् अथवा दुईटा ग्रह हुन् अथवा पञ्चममा चन्द्रमा र बुध बसेका छन् र शुक्रले कहीँबाट देखेका छन्, शुक्रको पूर्ण दृष्टि परेको छ भने पनि त्यस्ता व्यक्तिको प्रेम विवाह हुन्छ। यदि कसैको चन्द्रमा र शुक्र गएर एकादश भावमा बसेका छन् भने पनि त्यस्ता व्यक्तिको प्रेम विवाह हुन्छ। र यदि कसैको चन्द्रमा र शुक्र नवम भावमा बसेका छन् र पञ्चम भावमा बुध बसेको छन् भने पनि त्यस्ता व्यक्तिको प्रेम विवाह हुने सम्भावना बढी हुन्छ।